Hello everyone, welcome back to our YouTube channel Sorry Gurudev. आज चाहिँ हामी यस भिडियोमा नेप्लिज हिस्ट्री एन्ड पोलिटिक्सको unit 5 political development and governance in Nepal यो च्याप्टरको सिलेबसमा भएअनुसारको डिटेलमा डिस्कस गर्नेछौँ र नोट्स पनि मैले यहीँ राखेको, हजुरहरूले स्क्रिनसट गर्नुभयो र पढ्नुभयो भने यो इनफ हुन्छ है त। अनि लास्टमा चाहिँ हामी अघिल्लो भिडियो जस्तै मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू, मोस्ट प्रोबेबल क्वेसन्सहरू म प्रोभाइड गर्नेछु र त्यसको एन्सरको लिङ्क चाहिँ म कमेन्टमा पछि पिन गरिदिनेछु है त। ल सुरु गरौँ। फर्स्टमा छ हाम्रो सिलेबस अनुसारको topic constitution and its development in Nepal. अब यो टपिकबाट हामीले के के पढ्नुपर्छ भन्दाखेरि कन्स्टिट्युसनको बारेमा थाहा पाउनु पर्यो हैन। अनि त्यसपछि कन्स्टिट्युसनको डेभलपमेन्ट भनेको हामीले हिस्टोरिकल डेभलपमेन्ट चाहिँ पढ्नुपर्छ है त। अब सबभन्दा सुरुमा कन्स्टिट्युसन भनेको के हो त? कन्स्टिट्युसन भनेको कुनै पनि नेसनको एउटा सुप्रिम ल हो है त। कन्स्टिट्युसन भनेको it is a set of fundamental principles or established precedent, जसको आधारमा चाहिँ कुनै पनि गभर्मेन्टलाई कसरी गभर्न गर्ने भन्ने कुरा चाहिँ डिटर्माइन गरेको हुन्छ है त। जस्तो कि अब यहाँ पनि लेखेको छ होइन, that establish the structure, functions and powers of government while also defining the rights and duties of the citizen. अब कन्स्टिट्युसनमा सिटिजनको राइट्स के हो, ड्युटिज के हो, त्यो पनि उल्लेख गरेको हुन्छ। यो चाहिँ फङ्सन अफ कन्स्टिट्युसन। हामीलाई सिलेबसमा सिधै फङ्सन अफ कन्स्टिट्युसन भनेको छैन, तर कन्स्टिट्युसन एन्ड it's development भनेपछि संविधान भनेको के हो र संविधानको फङ्सनहरू पनि थाहा पाउँदा राम्रो हुन्छ है त। यो फङ्सन भनेको फेसिलिटेट्स एमेन्डमेन्ट एन्ड एडेप्टेसन। अब संविधानलाई समयअनुसार संशोधन पनि गर्न मिल्छ। एलोकेट्स पावर, अब डिफ्रेन्ट गभर्मेन्ट स्ट्रक्चरहरूमा। अनि त्यसपछि अब यो संविधानले नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक भनेको छ भनेपछि अब यो सेन्ट्रल गभर्मेन्टबाट प्रोभिन्सियल गभर्मेन्ट हुँदै लोकल गभर्मेन्टमा कसरी पावर एलोकेट हुँदै जान्छ त्यो कुरा पनि उल्लेख गरेको हुन्छ होइन। अनि प्रोटेक्ट्स फन्डामेन्टल राइट। अब हामीले अहिलेकै 2072 को संविधानको उदाहरण लिने हो भने यो संविधानमा 31वटा मौलिक हक अधिकार उल्लेख गरिएको छ भनेको फन्डामेन्टल राइट्स। त्यसपछि प्रोभाइड्स स्टेबिलिटी एन्ड कन्टिन्युटी, संविधान भएपछि एउटा स्टेबिलिटी स्थायित्व प्रदान गर्छ। त्यसपछि लिमिट गभर्मेन्ट अथोरिटी, अब सरकारले के के गर्न सक्छ होइन, के के गर्न पाउँदैन त्यो कुरा गभर्मेन्टको अथोरिटीलाई लिमिट गरेको हुन्छ। अनि it is the supreme law of the nation, अघि भर्खर हामीले डिस्कस गरिसक्यो, यो सबै कानुनभन्दा माथि हुन्छ। अनि इस्टाब्लिसेस गभर्मेन्ट स्ट्रक्चर, अब गभर्मेन्टको लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी त्यो स्ट्रक्चर कसरी फर्म हुने, कतिजना मेम्बर हुने, अनि चेक एन्ड ब्यालेन्सको सिस्टम के छ त्यो पनि उल्लेख गरेको हुन्छ। अनि अर्को संविधानले नेसनल आइडेन्टिटी र भ्यालुजलाई रिफ्लेक्ट गरेको हुन्छ है त। यो चाहिँ हाम्रो फङ्सन अफ कन्स्टिट्युसन भयो। अब फिचर अफ कन्स्टिट्युसन के हो त? अब मैले यहाँ उल्लेख गरेको छैन होइन। अब फिचर अफ कन्स्टिट्युसन भनेको कन्स्टिट्युसनमा फन्डामेन्टल राइट्स ग्यारेन्टी हुनु पर्यो होइन, अर्को फ्लेक्सिबिलिटी हुनु पर्यो, अनि त्यसपछि सर्ट होइन, क्लियर कन्साइज हुनु पर्यो, त्यसपछि डिभिजन अफ पावर लेख्न सकिन्छ, अर्को भनेको इन्डिपेन्डेन्ट जुडिसियरीको प्रोभिजन हुनु पर्यो। यसरी चाहिँ कन्स्टिट्युसनको फिचरलाई पनि उल्लेख गर्न सक्छौँ, अथवा क्यारेक्टरिस्टिक्स अफ गुड कन्स्टिट्युसन भनेर पनि आयो भने पनि हामीले यो लेख्न सक्छौँ है त। अब हामी अर्को टपिकमा जाउँ, historical development of constitution in Nepal. अब नेपालमा संविधानको इतिहास के हो त? अब the history of constitutional development in Nepal is not that too long. हामीले जम्मा 70 वर्ष भयो फर्स्ट रिटन कन्स्टिट्युसन इन्ट्रोड्युस भएको र नेपालमा चाहिँ यो लास्ट 70 वर्षमा 7वटा संविधान आइसक्यो है त। अब यो संविधानहरू कुन कुन आयो र त्यसको ब्याकग्राउन्डको बारेमा हल्का डिस्क्रिप्सन चाहिँ मैले यहाँ भन्नेछु, हजुरहरूले आफूले यो टिप्न पनि सक्नुहुन्छ, अथवा यो क्वेसन चाहिँ मैले लास्टमा, अरू क्वेसन नराखे पनि लास्टमा यो क्वेसन पनि मैले लङ क्वेसनमा राखिदिएको छु, त्यसको सोलुसन को लिङ्क प्रोभाइड गर्दा त्यो सोलुसनमा पनि यसको सर्ट डिस्क्रिप्सन चाहिँ हुन्छ। तर हजुरहरूले यो भिडियो हेर्दै कपीमा लेख्नुभयो भने अझ सम्झिन पनि सजिलो हुन्छ, पोइन्ट पोइन्टमा लेखेर पछि आफूलाई पढ्न पनि सजिलो हुन्छ है त। अब सुरुमा छ Nepal government's legal act 2004, यसलाई चाहिँ वैधानिक कानुन पनि भनिन्छ है त। अब यो भनेको 2004 सालमा आएको संविधान हो। अब त्यति बेला 2003-4 अनि यो अर्ली 2000तिर के भएको थियो भन्दाखेरि राणाहरूको विरुद्धमा आन्दोलन चर्किँदै गएको थियो, किनकि जनताहरू सचेत हुँदै थिए होइन, विश्वमा के के भइरहेको छ त्यो कुराहरूको बारेमा अवगत हुँदै गइसकेपछि अब नेपालमा त्यो अथोरिटेरियन राणा रुलको विरुद्धमा आन्दोलन गर्दै थिए। अनि यो एन्टी राणा मुभमेन्टलाई सप्रेस गर्नको लागि, सेटल गर्नको लागि पद्म शमशेरले के सोचे भन्दाखेरि एउटा केही पोलिटिकल राइट्स दिएर एउटा संविधान बनाउन सक्ने हो भने यो एन्टी राणा मुभमेन्टलाई केही हदसम्म सेटल गर्न सकिन्छ भन्ने सोचले 2004 सालमा इन्डियाबाट 3 जना यो कन्स्टिट्युसनल एक्सपर्टहरूलाई बोलाएर संविधान ड्राफ्ट गरेका थिए है त। अनि अब यसमा के प्रोभिजन थियो भन्दाखेरि फन्डामेन्टल राइट्स र ड्युटिजहरूको पनि थियो, अनि काउन्सिल अफ मिनिस्टरको प्रोभिजन थियो, त्यसपछि भिलेज, टाउन र डिस्ट्रिक्ट पञ्चायतको कुराहरू उल्लेख गरेका थिए। अनि त्यति बेला चाहिँ त्यो संविधानअनुसार बाइक्यामेरल पार्लियामेन्ट थियो होइन, एउटा नेसनल एसेम्ब्ली, अर्को चाहिँ भारदारी सभा भनिन्थ्यो। अनि अर्को दरखास्त परिषद भनेको पब्लिक सर्भिस कमिसनको पनि प्रोभिजन थियो है त यो संविधानमा। अब अर्को संविधान छ Interim Government Act of Nepal 2007। अब 2004 सालमा यो संविधान बन्यो। त्यसपछि अब 7 साल फागुनको 7 गते नेपालमा डेमोक्रेसी इस्टाब्लिस भयो, त्यो कुरा हामीले च्याप्टर 4मा डिस्कस गरिसक्यौँ। अब डेमोक्रेसी आइसकेपछि प्रजातन्त्रकै नयाँ संविधान त बनाउनु पर्यो, तर अब त्यो सरकार बनाउनुभन्दा पहिला होइन, प्रजातान्त्रिक निर्वाचन गरेर सरकार बनाउनुभन्दा पहिला एउटा Interim Government Act of Nepal भनेर 2007 सालमा यो संविधान बनेको है त। अनि यसमा पनि काउन्सिल अफ मिनिस्टरहरूको बारेमा, अनि प्रधान न्यायालय भनेको सुप्रिम कोर्टको प्रोभिजनहरू थियो, PSC public service कमिसनको प्रोभिजनहरू थियो है त। अब अर्को थर्ड कन्स्टिट्युसन छ Constitution of Kingdom of Nepal 2015। अब यो माथिको दुईटा संविधानमध्ये यो चाहिँ मोस्ट डेमोक्रेटिक संविधान हो है त। किन भन्दाखेरि यो चाहिँ 2015 सालमा निर्वाचन भइसकेपछि यो प्रमुलगेट भएको संविधान हो होइन। यो चाहिँ 1 फागुन 2015मा भएको थियो। अनि यसको प्रोक्लेमेसन कसले गरेका थिए भन्दाखेरि महेन्द्र वीर विक्रम शाहले। अनि अब यसको फिचर के थियो भन्दाखेरि एडल्ट फ्रेन्चाइज भनेको अब भोट हाल्नलाई कति वर्षको उमेर हुनुपर्छ, 18 वर्ष पुगेपछि मात्रै भोट हाल्न पाइन्छ भन्ने कुरा यहाँबाट सुरु भएको थियो। त्यसपछि बाइक्यामेरल पार्लियामेन्टको प्रोभिजन थियो, हाउस अफ रिप्रेजेन्टेटिभ र अर्को चाहिँ सेनेट भनिन्थ्यो। त्यसपछि फन्डामेन्टल राइट्सको, constitutional organ, constitutional monarchy, independent judiciary लगायतको प्रोभिजनहरू पनि यो संविधानमा थिए है त। अब नम्बर 4मा छ पञ्चायत कन्स्टिट्युसन अफ नेपाल। अब हेर्नुहोस्, 2015 सालमा निर्वाचित सरकार बनेको थियो, बीपी कोइराला प्रधानमन्त्री भएका थिए है त। अब 2019मा के भयो, 17 सालमा के भयो, पहिला 17 सालमा राजा महेन्द्रले कु गरे, पोलिटिकल पार्टिजहरूलाई ब्यान गरे। अनि त्यो भइसकेपछि पञ्चायत सुरु भयो। अब यो पञ्चायत आइसकेपछि पञ्चायतकै संविधान चाहिन्छ भनेर पञ्चायत कन्स्टिट्युसन अफ नेपाल 2019 राजाले महेन्द्र वीर विक्रम शाहले ल्याए है त। अनि उनले के गरे भन्दाखेरि यो 2015को संविधानको आर्टिकल अफ इमर्जेन्सी भन्ने पावरलाई युज गरेर उनले सबै पोलिटिकल पार्टिजहरूलाई ब्यान गरेर एउटा त्यो पूर्व यो 2015को संविधानको डिफ्रेन्ट आर्टिकलहरूले चाहिँ अब यसले काम गर्दैन भनेर एउटा नयाँ Panchayat Constitution of Nepal establish गरे होइन। अनि यसमा चाहिँ अब गाउँ पञ्चायत, भिलेज पञ्चायत अनि डिस्ट्रिक्ट पञ्चायतहरूको कुराहरू पनि उल्लेख गरेको थियो, नेसनल पञ्चायत अनि काउन्सिल अफ मिनिस्टर, त्यसपछि सुप्रिम कोर्टहरूको पनि प्रोभिजन थियो है त। अनि त्यसपछि अब 5 नम्बरमा छ Constitution of Kingdom of Nepal 2047। अब 2046-47मा पहिलो जनआन्दोलन भयो। जनआन्दोलन भइसकेपछि पञ्चायत सिस्टम हटेर डेमोक्रेसीको रिस्टोरेसन भयो, पुनर्स्थापना भयो प्रजातन्त्रको। त्यो भएपछि त नयाँ संविधान चाहियो। अनि यो संविधानमा चाहिँ कन्स्टिट्युसनल मोनार्कीको, एडल्ट फ्रेन्चाइजको, त्यसपछि अनि यो संविधान अनुसार चाहिँ सोभरेन्टी केमा थियो, भेस्टेड अपन पिपल होइन, सार्वभौम सत्ता सम्पन्न राष्ट्र भनेर उल्लेख गरेको थियो। त्यसपछि रुल अफ लको अनि कन्स्टिट्युसनल मोनार्कीको प्रोभिजन थियो। त्यसपछि अब अर्को भनेको Interim Constitution of Nepal 2063। अब 2062-63को दोस्रो जनआन्दोलनपछि नेपालमा के आयो, गणतन्त्र आयो। अब त्यो गणतन्त्र आइसकेपछि अब कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन हुनुभन्दा पहिला, कन्स्टिट्युएन्ट एसेम्ब्ली भनेको के हो, त्यसको काम भनेको संविधान बनाउनु हो। अब त्यसको लागि त पहिला कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन हुनु पर्यो। त्यो इलेक्सन हुनुभन्दा पहिला र अर्को पर्मानेन्ट संविधान बन्नुभन्दा पहिला अन्तरिम संविधान भनेर 2063 सालमा आएको थियो। अनि यसमा चाहिँ सोभरेन्टीको कुरा, अनि त्यसपछि सेकुलरिजमको कुराहरू थियो, अनि कम्पिटिटिभ मल्टिपार्टी डेमोक्रेसी सिस्टमको कुरा थियो, इन्डिपेन्डेन्ट जुडिसरी, त्यसपछि सबै नेसनल ल्याङ्ग्वेजहरूलाई रिकगनाइज गरेको थियो र यो संविधानको अनुसार चाहिँ युनिक्यामेरल पार्लियामेन्ट थियो है त। 601 जना सभासदहरूको पार्लियामेन्ट थियो। अब यसरी हामी कन्स्टिट्युसनको हिस्टोरिकल डेभलपमेन्टलाई लेख्न सक्छौँ यो सातवटा संविधानहरूको आधारमा। अब अर्को टपिक छ Constitution of Nepal 2072 and its chief features। अब हेर्नुहोस् त, 2063को संविधान, अन्तरिम संविधानपछि फाइनल भनेको हाम्रो Constitution of Nepal 2072 हो। यो त हाम्रो नेपालको मेन कन्स्टिट्युसन नै यही हो, कन्स्टिट्युसन अफ नेपाल। अब यसको चाहिँ हामीले डिटेलमा पढ्नुपर्छ, होइन? अब यो संविधान चाहिँ कहिले प्रमुलगेट भयो भन्दाखेरि 3rd Ashwin 2072, President Rambaran यादवले संविधान बनेको घोषणा गरे अन बिहाफ अफ the त्यति बेलाको स्पिकरको थिए मिस्टर सुभाष चन्द्र नेवाङ, लेट सुभाष चन्द्र नेवाङ थिए। अनि यो संविधानमा चाहिँ 35 भाग थियो, 308 आर्टिकल्स र 9 स्केड्युल्स, 35 भाग, 308 धारा र 9 अनुसूची। अब यो संविधानको चाहिँ चिफ फिचर्सहरू पनि हामीले पढ्न जरुरी छ र यो एक्जाम पोइन्ट अफ भ्यूमा पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त, Features of Constitution of Nepal 2072। अब सबभन्दा मेन कुरा भनेको त फेडरल रिपब्लिक, नेपाल चाहिँ फेडरल डेमोक्रेटिक रिपब्लिक स्टेट भनेर उल्लेख गरिएको थियो। भनेपछि अब नेपालमा सङ्घीयता आएको थियो। अब नेपाललाई 7वटा प्रदेश, 753वटा स्थानीय तहमा डिभाइड गरिएको थियो भनेर लेख्नु पर्यो एउटा फिचर। अर्को भनेको बाइक्यामरल पार्लियामेन्ट, त्यो भनेको House of Representative, upper house र लोवर हाउस, होइन? अर्को भनेको नेसनल एसेम्ब्ली। हाउस अफ रिप्रेजेन्टेटिभमा 275जना मेम्बर हुन्थ्यो भने नेसनल एसेम्ब्लीमा 59 मेम्बर छन् है त। अनि अर्को भनेको इलेक्सन सिस्टम, कस्तो इलेक्सन सिस्टम मेन्सन गरेको छ संविधानमा भन्दाखेरि मिक्स्ड इलेक्ट्रोल सिस्टम। यो भनेको एउटा डाइरेक्ट इलेक्सन, अर्को भनेको प्रोपोर्सनल इलेक्सन। डाइरेक्ट इलेक्सनलाई चाहिँ first past the post FPTP पनि भनिन्छ। यो भनेको चाहिँ मेम्बरहरूलाई हामीले चाहिँ इन्डिभिजुअललाई भोट हाल्ने र जसले बढी भोट ल्याउँछ उही नै विजेता हुन्छ है त डाइरेक्ट इलेक्सनमा। प्रोपोर्सनेट भनेको चाहिँ हामीले पार्टीलाई भोट गरिन्छ। यो चाहिँ हामी पछि इलेक्सनको सिस्टममा पनि पढ्छौँ। अर्को सिटिजनसिपको प्रोभिजन के थियो भन्दाखेरि सिटिजनसिप चाहिँ डिसेन्टको आधारमा दिइने प्रोभिजन थियो प्यारेन्ट्सको। अनि अब यसमा चाहिँ मदरकोबाट होस् अथवा फादरको दुइटैको नामबाट चाहिँ नागरिकता दिन मिल्ने व्यवस्था गरिएको थियो। अर्को भनेको ceremonial president, head of the state चाहिँ प्रेसिडेन्ट, तर प्रेसिडेन्ट चाहिँ सेरेमोनियल होइन, एक्जिक्युटिभको हेड चाहिँ फेरि को थियो भन्दाखेरि प्राइम मिनिस्टर हुने प्रोभिजन थियो। अनि अर्को भनेको सेकुलरिजम टु कन्टिन्यू, धर्मनिरपेक्षता। अनि अर्को भनेको फन्डामेन्टल राइट्स पनि लेख्न सक्छौँ हामीले फिचर्समा, 31 फन्डामेन्टल राइट्स ग्यारेन्टी गरेको छ। अर्को इन्क्लुसिभनेस, अनि 3 टायर जुडिसियरी होइन, district court, high court, supreme court पनि उल्लेख गरेर हामीले फिचर्स अफ कन्स्टिट्युसन मजाले एक्सप्लेन गर्न सक्छौँ है त। अब अर्को हाम्रो टपिक छ political parties and their role after 1990। अब पोलिटिकल पार्टी र 1990 भनेको 2046-47 सालपछि पोलिटिकल पार्टिजहरूको के रोल भयो भनेर हामीले यो टपिकमा पढ्नुपर्ने हो। अब पहिला त हामी पोलिटिकल पार्टी भनेको के हो त्यसको डेफिनेसनबाट सुरु गरौँ है त। अब हामीलाई इक्जाममा 2 मार्क्समा पनि आउन सक्छ, what do you mean by political party भनेर। पोलिटिकल पार्टी भनेको चाहिँ एउटा organize group of like minded people जसको चाहिँ के छ सिमिलर पोलिटिकल आइडियोलोजी, गोल्स र भ्यालु छ, अनि जो चाहिँ सँगै काम गर्छन्। किन भन्दाखेरि पोलिटिकल पावर गेन गर्न र त्यो गेन गरेको पावरलाई मेन्टेन गर्नलाई। भनेपछि पोलिटिकल पार्टी भनेको के हो भन्दाखेरि एउटा ग्रुप हो जसको चाहिँ के छ भन्दाखेरि त्यो मेम्बरहरूको चाहिँ same political ideology, philosophy, goals र भ्यालु छ है त। अब पोलिटिकल पार्टिजलाई पनि हामी तिनवटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ। एउटा भनेको लेफ्ट विङ पार्टिज, अर्को राइट विङ पार्टिज र अर्को सेन्ट्रिस्ट पार्टिज है त। लेफ्ट विङ पार्टिज भनेको चाहिँ कम्युनिस्ट, सोसियलिस्ट धारका पार्टीहरू भए होइन। उनीहरू चाहिँ केमा एसोसिएट छन् भन्दाखेरि सोसियलिस्टको आइडियोलोजीमा, कम्युनिजमको आइडियोलोजीमा। अनि they advocates for social equality, economic redistribution होइन, यो इन्क्लुसिभनेसको कुरालाई बढी प्रायोरिटी दिने, अनि यो जात, धर्म, वर्ण, लिङ्गको आधारमा डिस्क्रिमिनेसन गर्नु हुँदैन भन्ने सोच राख्ने होइन। अनि यो चाहिँ लेफ्ट विङ पार्टिजको हो भने राइट विङ पार्टिज भनेको they are more capitalist फिलोसफीका भए। अनि यो राइट विङ पार्टिजहरूले चाहिँ ट्रेडिसनलाई, नेसनलिजमलाई र कन्जर्भेटिभ सोसल भ्यालुजहरूलाई चाहिँ बढी इम्फेसाइज गर्छन्। अनि सेन्ट्रिस्ट पार्टी भनेको दुइटै लेफ्ट र राइटको आइडियोलोजीलाई ब्यालेन्स गर्ने, ब्लेन्ड गर्ने आइडियोलोजी भएको पार्टी चाहिँ सेन्ट्रिस्ट पार्टी भयो है त। अब नेपालको केसमा लेफ्ट विङ पार्टिजको इक्जाम्पल के हो त? Communist Party of Nepal, UML होइन, एमाले। त्यसपछि अर्को Communist Party of Nepal Maoist Centre, माओवादी केन्द्र। त्यसपछि अब राइट विङ पार्टिजमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अनि नेपाली कङ्ग्रेस पनि राइट विङमै भन्न मिल्छ हामीले। अनि सेन्ट्रिस्टमा चाहिँ अब अहिलेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि लिन सक्छौँ, जनता समाजवादी पार्टी, यो चाहिँ हाम्रो सेन्ट्रिस्ट पार्टिजहरू भयो है त। अब पोलिटिकल पार्टिज र पोलिटिकल पार्टिजको टाइप्स थाहा भइसकेपछि अब 1990 2046-47 पछि नेपालमा पोलिटिकल पार्टिजको रोल के भयो त, त्यो कुरा पनि हामीले जान्न जरुरी छ है त। अब एउटा छ प्रमोसन अफ डेमोक्रेसी। अब 2046-47 सालमा डेमोक्रेसी, प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि पोलिटिकल पार्टिजहरूले डेमोक्रेसीलाई प्रमोट गर्ने काम गरे। कसरी भन्दाखेरि रेगुलर इलेक्सनहरू गराउने, अनि गभर्मेन्ट फर्म हुने, त्यसपछि राइट्स र ड्युटिजहरूको प्रोटेक्सन गर्ने, संविधान बनाउने, यो गरेर डेमोक्रेसीको प्रमोसनमा भूमिका खेले है त। अर्को भनेको ड्राफ्टिङ न्यू कन्स्टिट्युसन। अब 2046-47 पछि दुईवटा संविधान बनाए, एउटा भनेको 2063को संविधान, अर्को 2072को संविधान, त्यो चाहिँ हाम्रो फाइनल कन्स्टिट्युसन। पोलिटिकल पार्टिजको रोल के भएछ भन्दाखेरि संविधान बनाउने पनि एउटा महत्त्वपूर्ण भूमिका भनेर हामीले भन्न सक्छौँ। अनि अर्को चाहिँ होल्डिङ रेगुलर इलेक्सन, 2046 सालपछि लगातार इलेक्सनहरू हेल्ड भइरहेको छ। त्यसपछि अर्को भनेको फर्मिङ गभर्मेन्ट। अब गभर्मेन्ट फर्म त अब 5 वर्ष एउटा गभर्मेन्ट टिक्न पर्ने विडम्बनाको कुरा के छ, 10 वर्षमा 10-12वटा गभर्मेन्ट फर्म भइरहेको छ होइन। अब यो पनि रोल त रोल नै हो, गभर्मेन्ट फर्म भइरहेको छ। त्यसपछि अर्को भनेको प्रमोसन अफ ह्युमन राइट्स। अब पोलिटिकल पार्टिजहरूले जनताका फ्रिडमहरू, राइट्सहरूलाई प्रोटेक्ट गर्ने अनि फ्रिडम अफ एक्सप्रेसनलाई इन्स्योर गर्ने कुरामा ध्यान दिइरहेका छन्। अर्को भनेको सोसल र economic initiative, education, health care, इन्फ्रास्ट्रक्चरहरूमा ध्यान दिएर इकोनोमिक ग्रोथमा पनि काम चाहिँ गरिरहेका छन् है त। अर्को भनेको इस्टाब्लिसिङ अ फ्री प्रेस। अब पहिला 1990 भन्दा अगाडि अथवा भनौँ त्यसपछि पनि freedom of expression, media freedom, press freedom त्यति स्ट्रङ थिएन होइन। अनि त्यसको लागि पनि उनीहरूले रोल खेल्दै आइरहेका छन्। त्यसपछि अब दोस्रो जनआन्दोलन भइसकेपछि त गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि त झन् फ्री प्रेसको रोल त, प्रेसको रोल त एकदम स्ट्रङ भएर आयो होइन। यसरी चाहिँ हामीले पोलिटिकल पार्टिजको रोललाई एक्सप्लेन गर्न सक्छौँ। अब पोलिटिकल पार्टिजले नम्बर अफ च्यालेन्जेसहरू फेस गरिरहेका छन् होइन। त्यो अब च्यालेन्ज के छ त नेपालको केसमा? एउटा इन्टरनल डिभिजन छ है त। पोलिटिकल पार्टिजहरूबिच झगडा हुने, अनि सरकार बने पनि त्यो सरकार टुट्ने, पार्टीहरू पनि फुट्ने, एउटा इन्टरनल डिभिजन भयो। अर्को भनेको के छ भन्दाखेरि करप्सन, भ्रष्टाचार। त्यसपछि अर्को एउटा समस्या भनेको ल्याक अफ अकाउन्टेबिलिटी होइन, उत्तरदायित्व छैनन् पोलिटिकल पार्टिजहरू। भनेपछि अब पोलिटिकल पार्टिजको रोललाई हामीले कसरी समराइज गर्न सक्छौँ? केही हदसम्म अप्टिमिस्टिक छ। कसरी भन्दाखेरि अब 1990 पछि संविधान बनाए, सरकार बनाए, अनि डेमोक्रेसीलाई प्रमोट गर्दैछन् होइन, अनि सोसियो इकोनोमिक रिफर्मको लागि केही काम गर्दैछन्। तर पेसिमिस्टिक के आधारमा छ भन्दाखेरि करप्सन हुने, इनइफिसियन्सिज हुने, पोलिटिकल इन्स्टेबिलिटी, झगडा गर्ने, इन्टरनल कन्फ्लिक्ट, सरकारको टेन्योर कहिले पनि कम्प्लिट हुन नपाउने, यो चाहिँ हाम्रो नेगेटिभ एस्पेक्ट भयो है त पोलिटिकल पार्टिजको। यसरी हामीले चाहिँ पोलिटिकल पार्टिजको रोललाई इभ्यालुएट गर्न सक्छौँ। अब अर्को एउटा टपिक छ सिलेबसमा, कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट। यो भनेको बृहत शान्ति सम्झौता। अब बृहत शान्ति सम्झौता कहिले भएको थियो भन्दाखेरि मङ्सिर 5 2063 सालमा भएको थियो।
अब यो बृहत शान्ति सम्झौता भनेको के हो, यसको ब्याकग्राउन्ड चाहिँ हामीले पहिला बुझ्न जरुरी छ है त। त्यसको की प्रोभिजन हामीले पढ्ने नै छौँ, त्यो एकदम इम्पोर्टेन्ट भयो। त्योभन्दा अगाडि चाहिँ यो बृहत शान्ति सम्झौता भनेको के हो, यो कहिले भयो, किन भयो हैन, यसको ब्याकग्राउन्ड चाहिँ हामीले जान्न जरुरी छ। अब बृहत शान्ति सम्झौता कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भनेको एउटा ल्यान्डमार्क एग्रिमेन्ट हो नेपालको इतिहासमा। यो चाहिँ कहिले साइन भएको भन्दाखेरि मङ्सिरको 5 गते 2063 मा गभर्मेन्ट अफ नेपाल र Communist Party of Nepal CPN Maoist बिचमा यो साइन भएको एग्रिमेन्ट। अनि यो एग्रिमेन्ट चाहिँ 10 वर्षे जनयुद्ध जुन चाहिँ फागुन 1 2052 सालमा माओवादीहरूले जनयुद्धका सुरुवात गरेका थिए। त्यसपछि 10 वर्षसम्म सिभिल वार भयो नेपालमा। अनि यो कन्फ्लिक्टको कारणले ह्युमन राइट्स एब्युजहरू हुने, अनि मान्छेको 17,000 भन्दा बढी मान्छेको मृत्यु हुने, अनि त्यसपछि अपाङ्ग हुने, अनि कानुनको ब्रेकडाउन हुने हैन, ह्युमन राइट्सको एब्युज, यस्ता समस्याहरू थिए 10 वर्षसम्म। अब यो 10 वर्षे जनआन्दोलनको अन्त्यमा पुग्नको लागि चाहिँ बृहत शान्ति सम्झौता भएको थियो सरकार र माओवादी केन्द्रको बिचमा। अनि यसमा चाहिँ negotiation, several round of negotiation भइरहेको थियो। अनि त्यसमा चाहिँ युएनले पनि सपोर्ट गरेको थियो हैन। अनि त्यसको लागि चाहिँ एउटा United Nation Mission in Nepal भनेर अनमिन पनि फर्म भएको थियो, अनि उसले पनि एकदम सपोर्ट गरेको थियो। त्यसपछि अब यसको प्रोभिजनहरू के के थिए भन्ने कुरा पनि हाम्रो एकदम इम्पोर्टेन्ट क्वेसन हो योबाट। अब हामी कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टको प्रोभिजन हेरौँ है त। हामीले ब्याकग्राउन्ड बुझिसक्यौँ। यो भनेको 10 वर्षे जनआन्दोलन अन्त्यको लागि भएको सम्झौता हो है त, कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट। अब यसको प्रोभिजनहरू के के थिए त भन्दाखेरि सुरुमा छ सिज फायर। सिज फायर भनेको के भन्दाखेरि कुनै पनि वारमा चाहिँ एउटा टेम्पोररी सस्पेन्सन अफ हस्टिलिटिज, वारको एक्टिभिटिजलाई टेम्पोररी सस्पेन्ड गर्ने, रोक्ने एग्रिमेन्टलाई चाहिँ सिज फायर भनिन्छ है त। अब यसमा चाहिँ बोथ पार्टिज, गभर्मेन्टको तर्फबाट र माओवादीको तर्फबाट पनि दुइटैले के एग्री गरे भन्दाखेरि अब चाहिँ आन्दोलन रोक्ने, अब वारलाई रोक्ने, त्यसपछि माओइस्ट रिबेल्सहरूले चाहिँ आफ्नो वेपन्सहरू, आर्म्स एम्युनिसन्सहरू सरकारलाई हस्तान्तरण गर्नेमा सहमति भएको थियो। अनि अर्को प्रोभिजन के छ भन्दाखेरि integration of Maoist combatant into Nepalese army. अब माओवादीहरूलाई चाहिँ उनीहरूको स्किल, क्यापेसिटी अनि चाहना अनुसार चाहिँ नेपाली आर्मीमा इन्टिग्रेट गर्न पाउने प्रोभिजन पनि भएको थियो। अनि अर्को ल्यान्ड रिफर्म, ल्यान्डलेसहरूलाई ल्यान्ड प्रोभाइड गर्ने, ल्यान्ड ओनरसिपमा भएको डिस्प्युटहरू सेटल गर्ने, यो पनि भएको थियो प्रोभिजन। अर्को फर्मेसन अफ अन्तरिम गभर्मेन्ट। अब यो शान्ति सम्झौतापछि चाहिँ संविधान सभाको चुनाव हुनुभन्दा पहिला एउटा अन्तरिम सरकार बन्नुपर्छ भनेर पनि प्रोभिजन राखिएको थियो। अर्को कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन, संविधान सभाको निर्वाचन हुनुपर्छ, निर्वाचन भएपछि संविधान बनाउने कार्य अगाडि बढाउनुपर्छ भन्ने पनि एउटा प्रोभिजन थियो। अर्को भनेको ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनको इस्टाब्लिसमेन्ट भएको थियो। यो भनेको यो 10 वर्षे जनआन्दोलनभरिमा ह्युमन राइट्स एब्युजका केसहरू कति छन् होइन, अनि यस्ता कुराहरूलाई चाहिँ सल्भ गर्नको लागि ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनको इस्टाब्लिसमेन्ट गर्ने भन्ने पनि प्रोभिजन थियो है त। यो चाहिँ हाम्रो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टको की प्रोभिजनहरू भयो। अब अर्को एकदम इम्पोर्टेन्ट टपिक छ यो च्याप्टरबाट, issue of federalism in Nepalese politics. यो टपिकबाट चाहिँ मिनिमम एउटा क्वेसन हाम्रो बोर्ड इक्जाममा पनि आउँछ नै हैन। अब त्यसको लागि सुरुमा फेडरलिजम भनेको के हो त्योबाट जाउँ है त। फेडरलिजम भनेको त्यस्तो सिस्टम अफ गभर्मेन्ट हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि सेन्ट्रल गभर्मेन्टले चाहिँ पावर सेयर गर्छ आफ्नो प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टमा एउटा कन्ट्रीलाई डिभाइड गरेर पावर सेयर गर्ने काम चाहिँ हुन्छ। अब फेडरलिजम इम्प्लिमेन्ट गरेका केही देशहरूका इक्जाम्पल लिँदाखेरि हामीले युएसएलाई लिन सक्छौँ, क्यानाडा, इन्डियामा पनि स्टेट्सहरू छन्, स्विजरल्यान्ड, नेपाल र ब्राजिलहरू चाहिँ हाम्रो फेडरलिजमलाई इम्प्लिमेन्ट गरेका कन्ट्रिजहरू भए। अब फेडरलिजमको फिचर्स के हो त? फेडरलिजम भन्ने बित्तिकै डिभिजन अफ पावर हुन्छ है त। सेन्ट्रल गभर्मेन्ट अनि त्यसपछि प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टलाई के के पावर हुन्छ, कसरी पावर एक्सर्साइज गर्ने भनेर डिभिजन अफ पावरको कुरा भइहाल्यो। अनि रिटर्न कन्स्टिट्युसन हुनुपर्छ फेडरलिजम हुनको लागि। अर्को इन्डिपेन्डेन्ट जुडिसियरी, अनि माइनोरिटीको राइट्सहरू प्रोटेक्ट भएको हुनुपर्छ होइन, ब्याकवार्डेड पिपलहरूको राइट्स इन्स्योर भएको हुनुपर्छ, इन्क्लुजिभिटी हुनुपर्छ। अनि फेडरलिजम भनेको चाहिँ डाइनामिक सिस्टम हो, यो चाहिँ समय समयमा एमेन्ड गर्नु पनि सक्नु पर्यो हैन, अनि यो समयअनुसार इभल्भ पनि एडेप्ट पनि गर्न सक्नु पर्यो। यो चाहिँ हाम्रो फेडरलिजमको फिचर्स हो है त। क्यारेक्टरिस्टिक्स फिचर्स भनेर आयो भने पनि हामीले यो पोइन्टहरूको आधारमा एक्सप्लेन गर्न सक्छौँ। अब अर्को फेडरलिजमको एडभान्टेजेस र डिसएडभान्टेज, अथवा हामीलाई इक्जाममा opportunities of federalism in Nepal, challenges of federalism in Nepal भनेर सोध्यो भने पनि हामीले एडभान्टेज र डिसएडभान्टेजको आधारमा एक्सप्लेन गर्न सक्छौँ। अब सुरुमा के छ त डिसेन्ट्रलाइज्ड गभर्नेन्स। फेडरलिजम भन्ने बित्तिकै decentralization of power, division of power हुन्छ। तिनवटा गभर्मेन्ट, अब नेपालको केसमा सेन्ट्रल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्ट। सेन्ट्रल गभर्मेन्टले प्रोभिन्सियल गभर्मेन्टलाई रिसोर्सेसहरू एलोकेट गर्ने हैन, बजेट प्रोभाइड गर्ने, त्यसपछि प्रोभिन्सियलले लोकललाई प्रोभाइड गर्ने, एकअर्कामा चेक एन्ड ब्यालेन्स गर्ने, यसरी गभर्मेन्टको सिस्टम चाहिँ डिसेन्ट्रलाइज हुन्छ। अर्को भनेको इन्क्लुजिभिटी एन्ड रिप्रेजेन्टेसन। अब फेडरलिजममा गइसकेपछि, सङ्घीयतामा गइसकेपछि राष्ट्रमा के हुन्छ भन्दाखेरि इन्क्लुजिभिटी र रिप्रेजेन्टेसनलाई बढी प्रायोरिटी दिएको हुन्छ। अब डाइभर्स ग्रुपहरू अनि ब्याकवार्डेड पिपलहरू, मार्जिनलाइज्ड पिपल अनि लोकल पिपल हैन, नेटिभ पिपलहरूको पनि भोइसलाई इन्स्योर गर्ने, अनि त्यसपछि उनीहरूको पनि पार्टिसिपेसनलाई इन्स्योर गर्ने। अब लोकल लेभलमा त्यहीँको लोकल पिपलहरू इलेक्ट भएर लोकलले नै सरकार चलाउन सक्ने भए, त्यही भएर यसले इन्क्लुजिभिटी र रिप्रेजेन्टेसनलाई पनि इम्फेसिस गर्ने भयो। अर्को efficient resource management, resource management राम्ररी हुने भयो। कसरी भन्दाखेरि अब सेन्ट्रल गभर्मेन्टले प्रोभिन्सको डेभलपमेन्टको आधारमा, प्रोभिन्सको इन्फ्रास्ट्रक्चर ब्याकग्राउन्डको आधारमा रिसोर्स एलोकेट गर्ने भयो हैन। अब लिस्ट डेभलप प्रोभिन्सहरू छन् भने त्यहाँ धेरै रिसोर्स पठाउन सकिने भयो, धेरै रिसोर्स एलोकेट गर्न सक्ने भयो। त्यसपछि अब मोर डेभलप्ड हैन अनि मोर रिच प्रोभिन्सलाई कम रिसोर्स एलोकेट गरेर पनि ओभरअल देशमा रिसोर्सको एलोकेसन, रिसोर्सको म्यानेजमेन्टलाई चाहिँ एफिसियन्ट रूपमा रिसोर्सहरूलाई चाहिँ म्यानेज गर्न सकिन्छ। अर्को भनेको लोकल अकाउन्टेबिलिटी। अब हेर्नुहोस् त, सङ्घीयता आइसकेपछि स्थानीय तहमा लोकल जनता नै निर्वाचनमा होमिन्छन्। अब लोकल उठिसकेपछि स्थानीय तहमा त्यो स्थानीय तहमै हुर्केका, त्यहाँको परिवेश, त्यहाँको संस्कृति बुझेका व्यक्ति निर्वाचनमा सामेल भएर उनले जिते भने त्यो लोकलले त आफ्नो समाजप्रति, आफ्नो स्थानीय तहप्रति त उत्तरदायित्व हुन्छन् हैन। त्यही भएर यसले चाहिँ लोकल अकाउन्टेबिलिटीलाई पनि प्रमोट गर्छ। अर्को कन्फ्लिक्ट रेजोल्युसन। अब फेडरलिजममा गइसकेपछि सानोतिनो कन्फ्लिक्टहरू, अब लोकल लेभलको कन्फ्लिक्ट लोकल लेभलमा रिजल्भ गर्न सकियो, प्रोभिन्सियल लेभलको conflict within the provinces resolve गर्न सकियो। यसरी कन्फ्लिक्ट रेजोल्युसनमा पनि प्रमोट गरेर नेसनल युनिटीलाई चाहिँ फोस्टर गर्न सकिन्छ। अर्को इकोनोमिक डेभलपमेन्ट। अब डिफ्रेन्ट प्रोभिन्सेसहरू, डिफ्रेन्ट लोकल लेभलहरूले आफ्नो क्षमता अनुसारको इकोनोमिक स्पेसलाइजेसनमा ध्यान दिन सक्ने भए। अब कुनै प्रदेशको मेडिसिनल हबमा रिच छ भने उनले मेडिसिनल हबको प्रडक्सन गरेर, त्यसको ट्रेड गरेर त्यसलाई डेभलप गर्न सक्ने भयो। कुनैको टुरिज्ममा छ भने टुरिज्ममा बढी फोकस गर्न सक्ने भए हैन। यसरी चाहिँ इकोनोमिक डेभलपमेन्टमा, इकोनोमिक स्पेसलाइजेसनबाट चाहिँ कन्ट्रीको इकोनोमिक डेभलपमेन्टमा पनि फेडरलिजमले हेल्प गर्ने भयो। यो चाहिँ हाम्रो एडभान्टेजेस भयो। अब यसको डिसएडभान्टेजेस र च्यालेन्जेस पनि त छ फेडरलिजमको। डिसएडभान्टेज भनेको अब पहिलो भनेको एडमिनिस्ट्रेटिभ कम्प्लेक्सिटी। अब हेर्नुहोस् है त, तिनवटा तहको गभर्मेन्ट हुने अनि तिनवटा गभर्मेन्टमा अब डिसिजन लिन पनि फेरि तिनटै गभर्मेन्टको इन्टरभेन्सन चाहियो भने त्यहाँ डिसिजन मेकिङ स्लो हुने भयो। त्यसपछि अब रिपिटिसन पनि हुन सक्यो है त टास्कको। अब कुनै लोकल गभर्मेन्टमा पनि गर्नुपर्ने, प्रोभिन्सियल गभर्मेन्टमा पनि गर्नुपर्ने, त्यसरी टास्कको पनि रिपिटिसन हुने। अनि त्यसपछि मल्टिपल गभर्मेन्ट लेयर भएको कारणले डिसिजनमा पनि ह्याम्पर गर्ने, अनि रिसोर्सेसहरूको एलोकेसनमा, अनि एडमिनिस्ट्रेटिभ भनेपछि अब प्रदेश सरकार, स्थानीय सरकार भएपछि त्यही अनुसारको रिसोर्सेसहरू प्रोभाइड गर्नु पर्यो हैन। अनि मन्त्रालय त्यही अनुसारको हुनु पर्यो, संस्थाहरू त्यही अनुसारको हुनु पर्यो, प्रदेश कार्यालय छुट्टै। त्यसरी भयो भने त एडमिनिस्ट्रेसनको कस्ट पनि बढ्ने भयो र डिसिजनमा कम्प्लेक्सिटी पनि आउने भयो। अर्को फाइनेन्सियल बर्डन हेर्नुहोस् त, यही भइहाल्यो। अब बजेट लिमिटेड छ नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा, अनि अब सङ्घीयताको कारणले प्रदेशको चुनाव गर्नुपर्ने, प्रदेशको सभासदहरूलाई तलब भत्ता खुवाउनु पर्ने, अनि प्रदेशका कर्मचारीहरूलाई पाल्नुपर्ने हैन। यसरी त नेपाल जस्तो केसमा त फेडरलिजमले के ल्याइदियो भन्दाखेरि एउटा फाइनेन्सियल बर्डन ल्याइदिएको छ। अर्को अनइभन डेभलपमेन्ट। अब हामीले इक्जाम्पल लिन सक्छौँ कर्णाली प्रदेश र बागमती प्रदेशको। अब कर्णाली प्रदेशमा रिसोर्सेसको एलोकेसन राम्ररी हुन सकेको छैन, डेभलपमेन्ट एक्टिभिटिजहरू राम्ररी हुन सकेको छैन भने बागमती प्रोभिन्स भनेको मोर डेभलप्ड भयो। भनेपछि फेडरलिजमको कारणले डेभलपमेन्ट पनि अनइभन हुन गइरहेको छ। अर्को पोलिटिकल इन्स्टेबिलिटी। हाम्रो प्रदेशहरूको सरकार पनि अब हाम्रो केन्द्रमा त कुनै पनि सरकार 5 वर्ष टिकेको छैन भने फेरि प्रदेशहरूमा पनि त्यस्तै छ। दुईवटा पार्टी मिलेर एउटाले अर्कोलाई समर्थन गरेर सरकार बन्छ, त्यसपछि फेरि अविश्वासको मत दर्ता गराउने, त्यसपछि अर्को सरकार बन्छ। यसरी त पोलिटिकल इन्स्टेबिलिटी पनि भइरहेको छ। अर्को विक क्यापासिटी। अब सबै प्रदेशहरूको सबै स्थानीय तहहरूको त्यही अनुसारको क्षमता, त्यही अनुसारको रिसोर्सेस हुन्छ भन्ने छैन। कुनै स्थानीय तहमा रिसोर्सेस बढी होला, उनीहरूको क्यापासिटी बढी होला भने कुनै स्थानीय तहमा कम हुनसक्छ। अर्को रिस्क अफ फ्रेगमेन्टेसन। अब पहिला पनि यो प्रदेश हुँदाखेरि किराँत प्रदेश चाहिन्छ छुट्टै, मधेसहरूको छुट्टै प्रदेश चाहिन्छ भन्ने पनि आवाज उठिरहेका थिए। यसरी यो प्रदेशमा गइसकेपछि, सङ्घीयतामा गइसकेपछि राष्ट्र टुक्रिने चान्स, टुक्रिने रिस्क पनि बढी हुन्छ है त। यो चाहिँ हाम्रो फेडरलिजमको च्यालेन्जेस अथवा डिसएडभान्टेज भनेर हामीले नेपालको केसमा यसलाई एक्सप्लेन गर्न सक्छौँ। अब अर्को टपिक छ हाम्रो सिलेबस अनुसार इलेक्सन्स अफ कन्स्टिट्युएन्ट एसेम्ब्ली। अब यसमा चाहिँ हामीले नेपालमा दुईटा संविधान सभाको चुनाव भएको थियो, त्यसको बारेमा पढ्नुपर्छ। पहिला सुरुमा त इलेक्सन भनेको के हो र इलेक्सनको सिस्टम के हो त्यो चाहिँ पढौँ है त। त्यो पढिसकेपछि अब हामीले बल्ल पछि दुईटा संविधान सभाको चुनाव भयो, त्यो संविधान सभाको चुनावको बारेमा चाहिँ हामीले डिटेलमा बुझ्न सक्छौँ। अब इलेक्सन भनेको के हो त? इलेक्सन भनेको it is a formal process through which people choose representatives or decide on issues by casting vote. अब इलेक्सन निर्वाचन भनेको के हो? हामीले रिप्रेजेन्टेटिभहरूलाई चाहिँ भोट हालेर चुन्न सक्ने एउटा चुन्ने प्रक्रियालाई चाहिँ हामी निर्वाचन भन्छौँ। र अनि इलेक्सन भनेको डेमोक्रेसीको एउटा फाउन्डेसन, कर्नर स्टोन हो, जसले चाहिँ के गर्छ, सिटिजनलाई चाहिँ एप्रोप्रिएट लिडरहरू सेलेक्ट गर्नलाई एउटा प्लेटफर्म प्रोभाइड गर्छ। अब election ensures political participation, accountability and legitimacy of the governance. अब इलेक्सनको सिस्टम नेपालको संविधान अनुसार चाहिँ नेपालमा मिक्स्ड इलेक्टोरल सिस्टम लागू भएको छ। अब मिक्स्ड इलेक्टोरल सिस्टम भनेको के हो भन्दाखेरि यसमा चाहिँ दुईटा इलेक्सन सिस्टम हुन्छ। एउटा डाइरेक्ट इलेक्सन, त्यसलाई चाहिँ FPTP first past the post पनि भनिन्छ। अर्को भनेको प्रोपोर्सनल इलेक्सन सिस्टम। डाइरेक्टमा के हुन्छ भन्दाखेरि देशलाई चाहिँ डिफ्रेन्ट कन्स्टिट्युएन्सीमा डिभाइड गरिन्छ। जस्तो कि अब नेपालको केसमा 165वटा कन्स्टिट्युएन्सीमा डिभाइड गरेर हरेक कन्स्टिट्युएन्सीमा एकजना मेम्बरलाई चाहिँ भोट हालेर जिताउने गरिन्छ होइन। अब डिफ्रेन्ट मेम्बरहरू उठ्छन् र जसले बढी भोट पायो त्यही नै विनर हुन्छ फर्स्ट पास the पोस्टमा। अनि प्रोपोर्सनल रिप्रेजेन्टेसन भनेको चाहिँ पार्टी बेस्ड सेलेक्सन हुन्छ। यसमा चाहिँ पोलिटिकल पार्टिजहरूलाई भोट गर्ने र पोलिटिकल पार्टिजहरूले पाएको टोटल भोटबाट चाहिँ त्यसलाई पर्सेन्टेजको आधारमा डिभाइड गरेर कति सिट त्यो पार्टीले आफै मेम्बरहरूलाई इलेक्ट गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो प्रोपोर्सनल सिस्टममा भयो है त। अब नेपालको केसमा 165 एफपिटिपी र प्रोपोर्सनलबाट 110 जना मेम्बर चाहिँ इलेक्ट हुन्छन्। अब कन्स्टिट्युएन्ट एसेम्ब्ली भनेको के हो त? त्यसो भए कन्स्टिट्युएन्ट एसेम्ब्ली भनेको चाहिँ त्यो इलेक्टेड रिप्रेजेन्टेटिभको एउटा सभा होइन, एउटा बडीलाई चाहिँ हामी कन्स्टिट्युएन्ट एसेम्ब्ली भन्छौँ, जसको प्राइमरी टास्क के हुन्छ भन्दाखेरि drafting, debating and adapting a new constitution or amending an existing one. संविधान सभाको काम भनेको नै नयाँ संविधान बनाउने हो अथवा एक्जिस्टिङ संविधानलाई संशोधन गर्ने। अब नेपालमा कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन दुईवटा भएको थियो, एउटा 2064 सालमा र अर्को 2070 सालमा। अब फर्स्ट कन्स्टिट्युएन्ट एसेम्ब्ली 2064 बिएसको बारेमा हामी पढौँ है त। यसको डेट कहिले हेल्ड भएको थियो? चैत्र 28 2064 सालमा। यसको उद्देश्य के थियो भन्दाखेरि to elect a 601 member assembly to draft a new constitution and transition Nepal to a republic post 2063 भनेको 2062-63को दोस्रो जनआन्दोलनपछि अब नेपाललाई गणतन्त्र इस्ट्याब्लिस गर्नको लागि भनेर यो संविधान सभाको निर्वाचन भएको थियो, नयाँ कन्स्टिट्युसन बनाउने र गणतन्त्र को घोषणा गर्ने होइन। अनि यसमा इलेक्सन सिस्टम के थियो भन्दाखेरि मिक्स इलेक्सन सिस्टम थियो, भनेको फर्स्ट पास the पोस्टमा 240 सिट्स, अनि प्रोपोर्सनलबाट 335 र क्याबिनेटबाट चाहिँ 26 जना अपोइन्ट हुन्थे है त। अनि यसको रिजल्टमा CPN Communist Party of Nepal माओवादी केन्द्रले धेरै भोट ल्याएको थियो भने त्यसपछि नेपाली कङ्ग्रेस दोस्रो पार्टी र एमाले तेस्रो पार्टी अनि स्मलर पार्टिज जस्तो कि मधेसी ग्रुपहरूको पनि रिप्रेजेन्टेसन थियो। अब यसको आउटकम के भयो त? यो संविधान सभाको निर्वाचनपछि भएको संविधान सभाले नेपाललाई ज्येष्ठ 15 2065मा मोनार्कीको एबोलिसमेन्ट र नेपालमा गणतन्त्रको स्थापना भएको घोषणा गर्यो। संविधान बनाउन नसक्दै यो हाउस चाहिँ डिजल्भ हुन पुग्यो, संविधान बनाउन सकेनन् है त। 4 वर्ष म्याद थप्दा पनि यो संविधान सभाले चाहिँ संविधान बनाउन सकेनन्। त्यसपछिको दोस्रो संविधान सभाको चुनाव कहिले भयो भन्दाखेरि 2070 सालमा मङ्सिर 4 गते 2070 सालमा दोस्रो संविधान सभाको चुनाव भयो। यसको पर्पस भनेको त्यही 601 जना मेम्बरलाई अपोइन्ट गर्ने, किनकि नयाँ संविधान बनाउनको लागि जुन 2064 सालदेखि सुरु भएको संविधान बनाउने प्रोसेस सकिएको थिएन, संविधान बनाउन सकेका थिएनन्, त्यही संविधान बनाउनको लागि यो निर्वाचन भएको थियो। यसको इलेक्सन सिस्टम पनि त्यही सेम नै भयो, mix election system, first past the post 240 अनि प्रोपोर्सनल रिप्रेजेन्टेसन 335 र क्याबिनेटबाट अपोइन्ट हुने 26। अनि यसको रिजल्ट भनेको नेपाली कङ्ग्रेस फर्स्ट अनि सिपिएन युएमएल सेकेन्ड। त्यसपछि अब 64 सालमा फर्स्ट भएको पार्टी माओवादी चाहिँ 70 सालको निर्वाचनमा चाहिँ थर्ड भयो। अनि यसको आउटकम के भयो त भन्दाखेरि यो संविधान सभा चाहिँ संविधान बनाउनको लागि सक्सेसफुल भयो। 2072 साल असोजको 3 गते नेपालमा संविधान लागू भयो र नेपाललाई चाहिँ फेडरल डेमोक्रेटिक रिपब्लिक स्टेट भनेर घोषणा गरियो, सङ्घीयता पनि आयो है त। यसरी हामीले दुईटा कन्स्टिट्युएन्ट एसेम्ब्ली फर्स्ट र सेकेन्डको बारेमा चाहिँ हामीले पढ्न जरुरी छ यो सिलेबसमा मेन्सन गरेको टपिक कभर गर्नको लागि। अब अर्को हाम्रो लास्ट टपिक छ यो च्याप्टरबाट, administrative system of Nepal, federal, provincial र लोकल गभर्मेन्ट। अब नेपालको एडमिनिस्ट्रेटिभ सिस्टममा फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टको बारेमा चाहिँ हामीले पढ्नुपर्छ। भनेपछि अब फेडरल गभर्मेन्टको बारेमा लेख भनेर पनि हामीलाई इक्जाममा आउन सक्यो होइन। अनि लोकल गभर्मेन्टको बारेमा त्यसको स्ट्रक्चर के छ त्यो चाहिँ हामीले भन्नुपर्छ। अब फेडरल गभर्मेन्ट, यसको ओभरभ्यू भनेको यो भने फेडरल गभर्मेन्ट भनेको एउटा सेन्ट्रल गभर्मेन्ट हो, केन्द्रीय अथोरिटी जुन चाहिँ काठमाडौँमा बेस्ड भएको छ, क्यापिटल सिटीमा। यसको स्ट्रक्चर भनेको लेजिस्लेटिभमा फेडरल पार्लियामेन्ट हाउस अफ रिप्रेजेन्टेटिभमा 275 जना मेम्बर छन् भने नेसनल एसेम्ब्लीमा 59। अनि त्यसपछि एक्जिक्युटिभ भनेको प्रेसिडेन्ट चाहिँ head of the state ceremonial हुन्छन् भने प्राइम मिनिस्टर चाहिँ हेड अफ the government जसले चाहिँ काउन्सिल अफ मिनिस्टरलाई हेड गर्छन्। अनि जुडिसरी भनेको सुप्रिम कोर्ट चाहिँ यो फेडरल गभर्मेन्टको मातहतमा आउँछ, which is led by the chief justice overseeing the national law. अनि हाम्रो अब लेजिस्लेटिभको स्ट्रक्चरमा हाउस अफ रिप्रेजेन्टेटिभ 275मा 165 डाइरेक्टली अनि 110 प्रोपोर्सनल रिप्रेजेन्टेसन भइहाल्यो। नेसनल एसेम्ब्लीमा चाहिँ 56 मेम्बर चाहिँ इलेक्ट गरेको हो। कसले त्यो निर्वाचनमा को भाग लिन्छ भन्दाखेरि यो प्रदेश सभाका सांसदहरू होइन, अनि त्यसपछि यो स्थानीय तहका मेयर, डेपुटी मेयरहरूले भोट गरेर यो 56 जना मेम्बर्स हुन्छन् भने 3 जना चाहिँ नोमिनेट हुने है त। अनि यसको पावर के हो त? सेन्ट्रल गभर्मेन्टको पावर भनेको म्यानेजेस डिफेन्स अनि फरेन अफेयर्स, त्यसपछि मोनिटरी पोलिसी फर्मुलेसन गर्ने अनि नेसनल हाइवेजहरू अनि सिटिजनसिपको कुरा, यो चाहिँ पावर भयो है त। अब पावर र रोलमा फरक छ। पावर भनेको यो गभर्मेन्टले के के गर्न सक्छ, यो अथोरिटी जुन चाहिँ संविधानको अनुसूची 5 ले उल्लेख गरेको छ, यो चाहिँ पावर भयो। रोल भनेको चाहिँ के गर्नुपर्छ है त, what the government should do होइन, त्यो चाहिँ रोल भयो। अनि रोल के हो त? नेसनल युनिटीलाई इन्स्योर गर्ने, सेक्युरिटी प्रमोसनको कुरा, त्यसपछि पोलिसिजहरू फर्मुलेट गर्ने, प्रोभिन्सेसहरूसँग कोअर्डिनेट गर्ने, रिसोर्स एलोकेट गर्ने कुराहरू चाहिँ यो चाहिँ role of the federal government भयो। अब प्रोभिन्सियल गभर्मेन्ट नेपालको केसमा 7वटा प्रदेश छन् होइन। इक्जाम्पल बागमती, कोशी, गण्डकी, कर्णाली, सुदूरपश्चिम, यो चाहिँ प्रोभिन्सेसहरू भए। अनि यसको स्ट्रक्चर पनि लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरीमा डिभाइड गरेर एक्सप्लेन गर्न सकिन्छ। लेजिस्लेटिभमा चाहिँ अब प्रोभिन्सियलको एसेम्ब्ली चाहिँ युनिक्यामेरल हुन्छ है त। फेडरल गभर्मेन्टको बाइक्यामेरल हुन्थ्यो होइन, हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली हुन्थ्यो भने यसमा चाहिँ युनिक्यामेरल हुन्छ, प्रोभिन्सियल एसेम्ब्ली मात्रै हुन्छ। अनि मेम्बर चाहिँ जस्तो कि इक्जाम्पलको रूपमा बागमतीमा 110 जना मेम्बर छन्। अनि त्यसपछि एक्जिक्युटिभ भनेको चाहिँ अब चिफ मिनिस्टर, त्यो चाहिँ एसेम्ब्लीले इलेक्ट गर्छ है त। प्रोभिन्सियल एसेम्ब्लीले इलेक्ट गर्ने भनेको चिफ मिनिस्टर भयो। त्यसपछि अब प्रोभिन्सियल क्याबिनेटको हेड पनि चिफ मिनिस्टर हुने भए। अनि गभर्नर चाहिँ प्रेसिडेन्टले अपोइन्ट गर्ने, अनि गभर्नर भनेको चाहिँ प्रोभिन्सियल हेड हो होइन। यो चाहिँ सेरेमोनियल हेड, यो फेडरल गभर्मेन्टको राष्ट्रपति भनेको जस्तो प्रोभिन्सियल गभर्मेन्टको चाहिँ गभर्नर हुन्छन्। अनि जुडिसरी भनेको चाहिँ हाइकोर्ट प्रोभिन्सको मातहतमा आउँछ under the supervision of Supreme Court। अनि अब प्रोभिन्सियल गभर्मेन्टको पावर के हो त? यो चाहिँ कन्स्टिट्युसनको सेड्युल 6ले भनेअनुसार प्रोभिन्सियल पोलिसिजहरू ह्यान्डल गर्ने, एजुकेसन, हेल्थ, एग्रिकल्चर र इन्ट्रा प्रोभिन्सियल रोड्सहरूमा पनि, प्रदेशभित्रकै रोडहरूमा पनि यो प्रोभिन्सियल गभर्मेन्टको पावर हुन्छ। अनि रोल के हो त, के के गर्नुपर्छ प्रोभिन्सियल गभर्मेन्टले भन्दाखेरि रिजनल निड्सहरूलाई एड्रेस गर्ने, डेभलपमेन्ट प्रमोट गर्ने प्रदेशभित्र, अनि फेडरल र लोकल लेभलको बिचमा एउटा ब्रिजको रूपमा काम गर्ने पनि प्रोभिन्सियल गभर्मेन्टको रोल भयो। अब लास्टमा छ हाम्रो लोकल गभर्मेन्ट। नेपालमा 753वटा स्थानीय तहहरू छन्। त्यसमा 6वटा महानगरपालिका, 11 उपमहानगरपालिका र 276 नगरपालिका र 460 गाउँपालिका छन् है त। अनि अब यसको स्ट्रक्चर पनि लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरीमा डिभाइड गर्न सकिन्छ। अब जस्तो कि लेजिस्लेटिभ भनेको लोकल एसेम्ब्ली, अब नगरपालिका छ भने म्युनिसिपल एसेम्ब्ली, गाउँपालिका छ भने भिलेज एसेम्ब्ली। अनि एक्जिक्युटिभ भनेको चाहिँ अब नगरपालिकाको, महानगरपालिकाको केसमा चाहिँ हामी मेयर हुन्छ एक्जिक्युटिभ हेड, अनि गाउँपालिकाको केसमा चाहिँ गाउँपालिकाको अध्यक्ष भनेर भनिन्छ होइन, चेयरपर्सन, त्यसपछि डेपुटी अनि वार्ड मेम्बर्सहरू चाहिँ एक्जिक्युटिभमा हुन्छन्। अनि जुडिसियरी भनेको चाहिँ एउटा लोकल जुडिसियल कमिटी हुन्छ, अनि यो लोकल लेभलमा भएको माइनर डिस्प्युटहरूलाई चाहिँ रिजल्भ गर्नको लागि। अब पावर के हुन्छ त? म्यानेजेस लोकल इन्फ्रास्ट्रक्चर, स्थानीय तहभित्रको रोडहरू अनि इरिगेसनको कुराहरू, अनि प्राइमेरी एजुकेसन, हेल्थ सेन्टर्स, त्यसपछि वेस्ट म्यानेजमेन्टको कुराहरू चाहिँ यो लोकल गभर्मेन्टको पावरभित्र पर्यो। यो चाहिँ सेड्युल 8 कन्स्टिट्युसनको अनुसूची 8ले उल्लेख गरेको। रोल के हो त भन्दाखेरि अब लोकल भनेको हामीले भन्छौँ नि गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार आयो भन्छौँ, स्थानीय तह भएपछि स्थानीय सरकार हो, नजिकको सरकार भनेपछि त सिटिजनहरूलाई सर्भिसेसहरू डाइरेक्टली डेलिभर गर्ने एउटा रोल भयो, अनि लोकल पार्टिसिपेसनलाई इन्स्योर गर्ने, अनि लोकल लेभलको डेभलपमेन्ट प्रोजेक्टहरूलाई इम्प्लिमेन्ट गर्ने चाहिँ लोकल गभर्मेन्टको रोल भयो। यसरी हामीले यो च्याप्टरमा भएको सबै कुराहरू डिटेलमा पढ्यौँ। यो हजुरहरूले मैले यहाँ राखिदिएको कुराहरू चाहिँ स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ, इक्जाममा लेख्न सक्नुहुन्छ, यो नोट नै भयो होइन। र एक्स्ट्रा चाहिँ मैले इम्पोर्टेन्ट क्वेसन्सहरू राखेको छु यहाँ, brief answer question, short answer question र लङ एन्सर क्वेसन। यसको सोलुसन चाहिँ म ब्लगस्पटमा राखिदिनेछु। हाम्रो सरी गुरुदेवको ब्लगस्पट च्यानल जोइन गर्नुभएको छैन भने हजुरहरूले त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो च्यानलबाट, त्यो लिङ्कबाट ब्लगस्पट च्यानलमा जोइन भएर हजुरहरूले प्री बोर्ड क्वेसनहरू अनि मोडल क्वेसनको सोलुसनहरू र अरू सब्जेक्टहरूको नोट पनि हेर्न सक्नुहुन्छ। र यो मैले यहाँ राखिदिएको क्वेसनको सोलुसनको लिङ्क चाहिँ म कमेन्टमा पिन गरिदिनेछु। Thank you for watching.